मोमो पकाउनु भाँडै छ नि साथीहरू होइन, मोमो पकाउन मोमो खाने भनेर चाहिँ मोमो लिएर आएँ होइन। अनि अब मोमो पकाउनु भाँडो चाहिँ उता घर गएपछि किन्ने भनेर चाहिँ नकिनिकन बसेको हामीले होइन। साथीहरू आज चाहिँ म मोमो पकाउन जाँदैछु। मलाई चाहिँ हेल्प गर्नको लागि चाहिँ हाम्रो सुजन ब्रो हुन्छ होइन। अनि चाहिँ उसले चाहिँ मसला ससला रेडी गर्दैछ। म चाहिँ आज प्रेसर कुकर मोमो पकाउँदै जाँदैछु है साथीहरू। यदि हजुरहरूलाई पनि आउँदैन भने सिक्नु होला होइन, आउँछ भने त बनाएर खानु होला होइन। मैले चाहिँ अब आफ्नै तरिकाले बनाउँछु। अब हुन त म रेसिपी युट्युबमा हेरेर बनाउनु लागेको होइन, म आफ्नै तरिकाले छुट्टै तरिकाले चाहिँ मैले बनाउनु लागेको साथीहरू होइन। अब कस्तो के हुन्छ त्यो चाहिँ अब खाइसकेपछि नै थाहा हुन्छ। सो अब काव्या पनि छैन, अब म एक्लै छु नि त, अनि अब सुजन मात्रै छ मलाई हेल्प गर्नको लागि। सो साथीहरू आज म यो प्रेसर कुकरमा चाहिँ मोमो पकाउन जाँदैछु साथीहरू होइन। मोमो पनि प्रेसर कुकरमा पकाउँछन् भनेर होइन हजुरहरू आत्तिनु होला होइन, आत्तिनु पर्दैन। पकाउन जाने भने हामीले गुन्द्रुक पनि प्रेसर कुकरमा बनाउन सक्छौँ साथीहरू। साथीहरू सबैभन्दा फर्स्टमा चाहिँ प्रेसर कुकर बसाल्नु होला है, प्रेसर कुकर बसाल्नु होला। यो चाहिँ हाम्रो तेलको भाँडो एकदमै सजिलो छ कि त्यसमा चाहिँ पोखेर जाँदैन, एकदमै सजिलो भाँडो छ कि यो चाहिँ। प्रेसर कुकर तातियोस् है। यो चाहिँ हाम्रो चिकन हो है, थोरै नै गर्न लागेको, फर्स्ट ट्राई कस्तो हुन्छ भनेर चाहिँ हामी चाहिँ फर्स्टमा ट्राई गर्न लागेको छौँ साथीहरू होइन। अनि यो मोमो छ होइन, यो मोमो चाहिँ काव्य लिएर आएको थियो, घिमा पकाउनु होला भन्दै सोचेर बसिरहेको थिएँ कि म चाहिँ। काव्य चाहिँ अब कायो र कायरालाई सुताउनु भनेर गएको छ। अनि ऊ उठुन्जेल चाहिँ म उसलाई सरप्राइज दिउँ भनेर के साथीहरू, बिचरा अब बच्चालाई सुताएर उठा भने फेरि खुवा भन्नु कति टायर्ड भएको हुन्छ नि त, त्यो भएको भएर चाहिँ। अनि अब मै पकाउँछु भनेर चाहिँ पकाउन लाग्यो म चाहिँ। थोरै चिकनमा बनाउनु पऱ्यो। अनि अब अहिले चाहिँ अब चिकनमा बनाउँछु, अनि अब नेक्स्ट अब अर्कोचोटि बनाउनु पऱ्यो भने चाहिँ मटनमा बनाउँछु भनेर सोचिरहेको छु कि साथीहरू। हेर म थोरै बनाऊँ, ट्राई गरौँ कस्तो के हुन्छ। साथीहरू म चाहिँ यसमा जिरा हाल्थेँ होइन, जिरा पाँचफोरन हाल्दा पनि भयो। पाँचफोरनको चाहिँ त्यो कालो कालो तिलहरू हुन्छ, त्यसको टेस्टै छुट्टै लाग्छ कि, अनि त्यो भएको चाहिँ होइन। सो साथीहरू अनि हजुरहरूलाई चाहिँ यो को कोलाई मनपर्छ हो भगवान्, यति धेरै महँगो छ होइन, तर मलाई पटक्कै मन पर्दैन, तर हेल्थको लागि पनि एकदम राम्रो हो है। यो एभोकाडो भन्ने जन्तु चाहिँ मलाई पटक्कै मन पर्दैन, कोही कोही त लास्टै मनपर्छ नि त, मलाई फेरि पटक्कै मन पर्दैन, यसको टेस्टै मिठो लाग्दैन कि। बेबीहरूलाई चाहिँ खान्छ, अनि बेबीहरूलाई यसो अलिअलि ब्रेकफास्टमा दिने गरेको छ। म चाहिँ किनकि खानै सक्दिनँ त्यो चाहिँ एभोकाडो चाहिँ लास्ट टेस्टै मन नपर्ने कि। सो यसलाई चाहिँ म मासु मजाले फ्राई गर्छु, मजाले फ्राई गरेर पाक्न पाक्न लागेपछि चाहिँ अनि यो के भन्छ मोमो पनि हालेर चाहिँ अनि एक सिटी मात्रै लाउने साथीहरू। पानी मरमसला पनि पाक्न टाइम लाग्छ नि त, पाकेन भने मलाई ठुसो गनाउँछ, त्यो भएको चाहिँ यो के भन्छ लसुन प्याज पेस्ट पनि हालिदिन्छु है, यो पनि पाक्न टाइम लाग्छ नि त, त्यो भएको चाहिँ। ए होइन पहिला जिरा धनियाँ हाल्छु। मोमो हाल्नु गइरहेको छु होइन, मेरो मासु चाहिँ पाकिसक्यो लगभग लगभग। मैले मजाले डिटेलमा देखाउनै पाइनँ किनभने बेबीले डिस्टर्ब गरेको भएर चाहिँ। यो अब यो हालेर चाहिँ अब हामी एक सिटी मात्रै लाउँछौँ है साथीहरू। साथीहरू यो चाहिँ मैले पाता आज मन्डी जाँदाखेरि होइन, यो काउलीको पत्ता चाहिँ कस्तो मजाले खाँदो रहेछ कि यो कुराहरूले। ल खाऊ खाऊ खाऊ, हाना ताप गरेको होइन सुजन, मन पराउँदो रहेछ हौ यिनीहरूले। म त थाहा नै थिएन, अस्ति पो काउली काट्दाखेरि डाँठ यत्तिकै थियो भनेर चाहिँ दिएर त मस्त खाँदो पो रहेछ भनेर थाहा नै थिएन मलाई त। अनि बन्दा पनि अलिकति थियो कि, अनि बन्दा चाहिँ आज सबै यिनीहरूलाई पनि दिएर भ्याएँ मैले। मजाले खाँदो रहेछ कि। अनि आज सब्जी मन्डी जाँदाखेरि यिनीहरूको लागि भनेर अब त्यो पसलतिर त्यस्तो पत्ताहरू कति हुन्छ नि त, अनि पत्ता पनि लिएर आएँ। खाऊ भाइ खाऊ खाऊ खाऊ। भात चाहिँ खासमा मन लागेको खाँदैन रहेछ कि सुजन, यो सागहरू चाहिँ खाँदो रहेछ।
अँ, यो घाँस खाने के अरे जनावर हो नि त। खुसी भयो होला है।
बरु ल आफूले सोचे जस्तो खानेकुरा खान पाइरहेको छु भनेर।
त्यही त, खुसी भएर होला।
हो त, हेर्नु यिनीहरू खाएको हेर्नु, मजाले खाइरहेको। खाऊ भाइ खाऊ जिलो। मैले यति लिएर आइदिएको छु यसको पात, त्यहाँ अस्ति सब्जी मन्डी गएर साथीहरू होइन, फ्रिजमा राखेको चाहिँ अब यिनीहरूलाई यसो थोरै थोरै निकालेर राखिदिनु पऱ्यो, अब चिसो हुन्छ नि त। अनि अब दिनभन्दा बिहानै निकालेर राखिदिनँ, अनि यो एक दिनलाई दिनभरलाई पुग्यो नि त।
खालो भए खालो। तर यो यत्रो यत्रो दाँतमा मजा चिरिप्पै पार्न खान्छ भयो नि।
यो कलिलो मतलब यो खासै साह्रो हुन्न नि त, कति साह्रो साह्रो त खान्छ।
डेला यहाँ त ऱ्याबिट के रहेछ बेबी? ऱ्याबिट के रहेछ? तिमी पनि ऱ्याबिट जस्तो पो रहेछ त यार। दुइटा माथि टुक्लुक्क दाँत। बिर्को लाउन यसको बिर्को लाउ आज। बिर्को लाउ छोरो। त्यो चाहिँ नो नो हो फेरि मान्छेहरूको फेरि। अब मोमो खानुपर्छ है। उठे उठे बुढाहरू उठे फाइनली। काव्य तेरो लागि सरप्राइज छ।
केटाले यहाँ पागल बनाएको।
काव्य के भयो बाबा? उठ्नु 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 उठ्नु। सबजना रुवा छ साथीहरू, भर्खर सुतेर उठेको होइन। मोमो बनाएछ मामीले। उठो छोरो उठो उठो उठो, तातो तातो मोमो खाने तिमीहरू के लाग्यो भनेर कुरेर बसेको मैले, सँगै खाम भनेर। कान्छी छोरी उठो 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 उठो। आमै साथीहरू सिटी पनि गइसक्यो होइन। My goodness, देख्न सक्नुहुन्छ कुकरको मोमो होइन,
कुकर मोमो एक्सपेक्टेसन भर्सेस रियालिटी त भएन नि।
तर राम्रो भएको छ। अब अलिकति प्यात्त भयो कि यहाँ बाबुहरू सुताउनु उठाउनु चक्करमा कि
बच्चाहरू फेरि के गर्नु।
सिटी अघि जानु बित्तिकै गरिहाल्नु पऱ्यो भनेको। बच्चाहरू भएपछि आशा सासूहरू सोचे जस्तो केही गर्नु सकिँदैन। बच्चाहरूलाई थोरै छुट्याएर पिरो हाल्नु पऱ्यो। बेबीहरू पिरो खाँदैन नि त, बेबीहरूलाई थोरै पिरो नहालेको छुट्याइदिएर अनि हामी खानु पऱ्यो।
ए सबै एकचोटि चलाउनु पर्दैन सदिबे।
पर्दैन प्यात्त।
मैले चाहिँ साथ खासै स्टिम गर्ने भनेर चाहिँ मोमो लिएर आइदिएको थिएँ कि, अनि फेरि ला मोमो बनाउनु भाँडा फेरि छैन भनेर
मैले यसो हेरेको मोमो पकाउनु भाँडै रहेछ रहेछ। अनि त्यो भएको भएर चाहिँ अनि
म त स्टिम के तारे क्या हो दिपाले
होइन तारे होइन, मैले चिकन हालेर थोरै चिकन हालेर गरेँ। यति भयो भने चाहिँ बाबुलाई एउटा राखिदिनु त्यसले नि एउटा खान्छ होला।
दिलुले खान्छ खाँदैन? हाल्दिनँ, एउटा दुइटा एक्स्ट्रा हाल्दिनँ, फेरि मिठो बनाएर खायो भने फेरि आफूलाई रिग्रेट नहोस्,
रिग्रेट हुन्छ हो, मलाई त्यस्तै हुन्छ भने नखाँदा पनि रिग्रेट, खाँदा पनि रिग्रेट, यार यो जिन्दगी रिग्रेटमा जाने।
पछि रिग्रेट नहोस् हामीलाई। त्यस्तो मिहिनेत गरेर यस्तो दामी मोमो बनाउँदैछ होइन, म चाहिँ बच्चाहरूलाई सुताउनु सुताउनु आफै निदाएछु क्या भाइ।
अचार is ready.
तर कहिले बनाएर राख्नु हुन्छ होला यो फ्रोजनमा चाहिँ।
त्यही त हो नि, तर प्रयास जम्मा राखेको छ नि त, खासै असर पर्दैन होला।
कायन्स आउनुहोस्, तिमीलाई पनि मोमो छ, आउनुहोस्।
आउनुहोस्। ए तर पिरो हालेको छैन मैले, के यो पनि पिरो हुँदैन होला सायद।
यो त पिरो छैन, तर खासै छैन जस्तो लाग्यो मलाई नि। र कचौरामा राख्ने कि के गर्ने, भलाइको त जमानै छैन हो। खाऊ खाऊ, अबे पोखिन्छ पोखिन्छ, अहिले मामुले पिर्छ नि फेरि।
आमै पोखिन्छ बाबा, पोखिन्छ। बाबा भएको त कापे कता टेस्टी भएको त।
साथीहरू दिपाले तारिफ गरिहाल्यो
सुजु मालिक शब्द दिएन, मिठो भएको त। नेक्स्ट टाइम फेरि बनाउनु खास फेरि। अब नेक्स्ट टाइम चाहिँ ऊ मटनमा गर्नु पर्ला क्या कापे।
मटरमा। ए
काँटा उता हाल्छु त।
बबाल छ बबाल।
मिठो है। अलि अलिकति ढिला भएछ क्या यो प्रेसर कुकर खोल्नलाई, प्यात्त हुन पुगेछ क्या। सिटी लागेको
तिमीहरूले ढकढक गराएको थियो, तर म निस्किन्छु भने दुईवटा सँगसँगै उठ्या।
होइन, मैले एकैचोटि निकाल्नु भनेको फेरि प्यात्त हुन्छ नि त, धेरै बेर राख्यो भने। अनि त्यही भएर साह्रो ढ्याङ गरेको
अहिले टिमुर सिमुर हालेर चाहिँ सुजनलाई चाहिँ मनपर्छ होला।
तिम्रो हाले।
बाबा टेस्ट भएन। अब अर्को टाइम चाहिँ अब पकाउँदै गएपछि त आफै थाहा हुने नि त। अब अलिकति धेरै त्यो सिटी ठ्याक्कै एक सिटी लगायो मैले लाउँछु, लाग्नु लाग्नु लागेपछि ठ्याक्कै बन्द गरेर चाहिँ ठिक्क हुनेछ।
कति कति सिटी लगाएको? मिठो सानो मिठो कहाँ हान्छ मिठो? खाऊ खाऊ खाऊ। ए
मिठो बाबा खाऊ। त्यो हात बाबा, हात हात सानो हात, no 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 no, हात खाऊ खाऊ। कान्छ मिठो फिनिस गर हास, खाऊ ल। फिनिस गर हास। सुजन मिठो लाग्यो? कस्तो लाग्यो?
तर यो कति
यहाँ प्लेट चाटी चाटी खाइरहेको छ सुजन, यहाँ मिठो लागेर साथीहरू होइन। कापे कस्तो लाग्यो?
दामी मिठो भयो,
कायस कस्तो लाग्यो तिमीलाई चाहिँ?
मिठो छ।
सानो हो डल्लो तिमीलाई कस्तो लाग्यो बेबी? ओ मिठो छ। अब यता हेरेर भनिदेऊ न त डल्ला, कस्तो लाग्यो? ओ काइटमा यता हेरेर भनिदेऊ बाबा, भनिदेऊ न कस्तो छ?
सो साथीहरू देख्नुभयो बच्चाले कहिले झुट बोल्दैन, त स्वरूपै पाइसक्यो त है।
चेस।
साथीहरू हामी चाहिँ यस्तै छ, हाँसी मजाक होइन। त्यो मिठो मोमो खाँदा खाँदा मुखै मिठो भइरहेको थियो होइन। अब यो चिया खाएर झनै मिठो भयो क्या साथीहरू। अब यो चिसोमा चिया खानुको मजै बेग्लै छ क्या। अब चिया पनि अलिक कति थोरै बनाएको थियो कापे
अनि चिया भनेको खाने नै थोरै हो क्या, मिठो खाने मिठो भनेको थोरै खाने।
साथीहरू। म अब चिया चाहिँ अलिकति चिया कपभरि भयो भने चाहिँ साह्रो मजा आउँथ्यो। यो त आधी कप खाएको त फेरि यो थुतुनो मात्रै पोल्ने हुन्छ।
मलाई थोरै नै मिठो लाग्छ, म थोरै नै अब धेरै खाएर उलुक उलुक आउँदैन मलाई त।
म चाहिँ अब ठुलो गिलासै टक्क
अझ तिमीहरूलाई धेरै हालिदिएको, म त छैन पिरमा मात्रै, म त घुटु घुटु थोरै थोरै खाने, सिरिप सिरिप मिठो खाने हो। अनि
साथीहरू म चाहिँ अब चिया चाहिँ एक गिलास होइन, अनि एक गिलास चिया खाँदै मजाले फिल्म हेर्न पाएँ। आहा कति रमाइलो हुन्थ्यो होइन, फिल्म हेरेर आनन्दले रिल्याक्स भएर बस्नु पाए त।
अघि यहाँनिर मकै भटमास हुन्छ नि,
ए मकै भटमास, ए मकै भटमास
के सुजन?
मकै भटमास खाने
कसलाई मनपर्छ साथीहरू?
सुजन होइन भटमास ल्याएको थियो कि गाउँबाट?
ए सुजुले भटमास ल्याएको थियो गाउँबाट।
ल्याएको थिएँ त,
ए त्यो भुटमा पाए कस्तो मजा आउँथ्यो होला है।
साथीहरू होइन मैले बनाइदिन्छु भनेर होइन यस्तो मिठो लाग्छ यस्तो मिठो लाग्छ भन्छ यार। म त जाँगरी छु नि भाइ, आफै पकाऊ खाऊ भनिदिन्छु कि म चाहिँ होइन। केटाहरूलाई कति सजिलो हो साथीहरू, यस्तो मिठो लाग्यो यस्तो खानु मन लाग्यो भने सक्को होइन। अब हामी आमा छोरा के भन्छ, आइमा भन्छ के भन्छ हामीलाई, हामी छोरी मान्छेले चाहिँ गाह्रो के र यसो अब आफै पकाएर खानु पऱ्यो।
केटी मान्छे हो,
भोलिपर्सि तिमी के अरे विदेश गयो भने कसले पकाएर दिन्छ भनेर त सबै कुरामा आफै ट्यालेन्ट हुनु पऱ्यो होइन कापे।
आफै नै बनाउन सकिहाल्छु नि।
उसलाई त अप्सन छ आफै बनाउन आइहाल्छ। अब त्यो बाध्यतै पऱ्यो भने पनि आफै पकाएर खानु पर्ने कला छ हाम्रो सुजनमा, भोकै रहँदैन पेट, कसैले दिएन भने पनि पकाएर खाने क्षमता छ हाम्रो सुजनमा यतिको चाहिँ। सुजु ल अब आजभोलि हाम्रो सुजुको एकदम हट टपिक चलिरहेको छ क्या ट्विन्स कपाल हाउसमा साथीहरू।
हजुर।
अनि अब सुजुसँग एक दुईवटा प्रश्न सोध्नु पर्यो।
अलि त सर हामी पनि यसो फ्रेममा अनुहार देखाउँ।
आइज आइज आइज, तर पनि के याद राखेको सुजु अब अब यहाँ
अलि त सर पनि यता आऊ है। अब कान्छी छोरी भयो अरे, अब दाईहरूको पनि सबको छोरै छोरा हो। अनि त्यसपछिबाट मेरो दिदीको पनि छोरै छोरा हो कि, फेरि एउटा दिदीको मात्रै छोरी छ। अनि कान्छी छोरी भएर अनि यता फेरि हाम्रो मेरो घरपट्टि माइतीपट्टि पनि छोरै छोरा छ सबैजनाको। घरपट्टि पनि जेठा दाजुहरूको सबैको छोरै छोरा छ। अब यहाँनिर म बुहारी चाहिँ यहाँनिर कमी भइरहेको छ कि साथीहरू। बुहारी चाहिँ
बुहारी कस्तो चाहियो भने म डाङ्गा खोजिहाल्छु भन त सुजु, कस्तो खालको केटी चाहियो तिमीलाई?
होइन नि, हाम्रो चाहिँ यहाँ चाहिँ छोरै छोरा धेरै छ कि हाम्रो चाहिँ यतातिर चाहिँ।
बुवाहरू चाहिँ मैले भनेको मान्ने होइन, अब हुन्छ नि मैले भनेको उसले मानोस्, उसले भनेको मैले मान्ने टाइपको,
ओ भाइ
ओ म त तपाईँ जस्तै भन्छु क्या हो भनेको।
एकअर्कामा बुझ्ने हुन पर्यो कि बुहारी भन्ने।
ओ my God, एकअर्का मात्रै हामीमा चाहिँ बुझ्नु हुनु परेन।
अब बिस्तारै बुझ्छ होला नि अब।
ओ my God, अनि अरू अरू के के क्वालिटी चाहियो त फेरि यहाँ त्यही अनुसार खोज्नु पर्यो।
अनि अरू त अब त्यही हो, मनको सफा होस्, अब अनुहार त जस्तो भए नि चल्छ होइन, मन चाहिँ राम्रो हुनु,
जस्तो भने चल्छ अनुहार।
मन चाहिँ राम्रो हुनु पर्यो, जस्तो भए नि हुन्छ।
या या
कति इनोसेन्ट त अहिले जब पनि मन हेर्ने मान्छे पनि पाउँछ र,
खै मान्छे रूप हेर्छ नि बरु मन त बरु पछि एक दुई थप्पड हानेर ठाउँमा राख्छु।
पछि चेन्ज गरौँला मनलाई।
रूप चाहिँ नम्बर 1 हुनु पर्यो भन्छन् नि त्यो आजभोलिका मान्छेहरू, त्यस्तो लाग्दैन।
त्यस्तो लाग्दैन।
ऋषि धमाल जस्तो क्वेसन गर्नु पर्यो।
जनता जान्न चाहन्छ खाना पकाउन आओस् कि नआओस् त,
खाना पकाउन अब
कि मन मिल्ने मात्रै भयो हुन्छ?
खाना पकाउन त अब छोरी मान्छे भइसकेपछि
आउँछ चाहिँ नभन न, प्रायःले आउँदैन नि फेरि।
त्यो पनि हुनसक्छ, तर भरिसक आएकै राम्रो होइन,
म पकाइदिन्छु।
नआए पनि म सिकाउँछु हो क्या,
नआए पनि अब म छु नि, म सिकाउँछु।
नभए म घरको काम गर्छु तिमी बाहिर काम गर भने भइगयो त।
मै गरौला घरको काम भन।
ओ my God, हो यो गीतमा चाहिँ डान्स गर्नुपर्छ सुजनको बिहे भन्छ होइन।
ल
ए हो,
ए म
नाच्नलाई रेडी हुनुपर्ने होला पहिला।
गीतहरू पनि चुज गरेर राख्नु पर्यो।
त रेडी हो, म त कसको बिहे आउला र नाचौँला भइरहेको छ, धुम भइरहेको छ, नाच्नु पनि पाएको छैन साथीहरू, आजभोलि रमाइलो गर्न पाएको छैन कि होइन।
ओ छोराहरूले नचाइदिरहेको त घरमा डुङ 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 डुङ।
अब त्यो भनेको छुट्टै छ कि मतलब जस्तै रमाइलो गर्नै पाएको छैन क्या, कसैको बिहे नै आएको छैन होइन, बिहे गर्ने बेला पनि भएको छैन होइन। अब सबको छोराहरूको छोरै छोरा मात्रै छ क्या।
ए सासु र बुहारीको झगडा पऱ्यो भने तिमी कसलाई सपोर्ट गर्छौ? यो क्वेसन सोध्नु पर्यो नि है साथीहरू, दिमागमा कस्तो कस्तो आउँछ फेरि क्वेसन पनि।
ए यार
यस्तो हो अब सासु र बुहारी अब के अरे मेरो मामु उसको सासु होइन, सासु
अब मामु उसको सासु होइन, तिम्रो वाइफ र अनि तिम्रो मम्मीको आफ्नै मम्मीको चाहिँ झगडा पऱ्यो भने कसलाई चाहिँ सपोर्ट?
त्यही त मेरो मामु उसको सासु पर्यो नि त, के
ए आमा, ए
अनि त्यही त
हो त्यही त हो नि।
अँ हो, यस यस,
अब कोही कोही भन्दा अब मेरो मम्मीतिर लाग्ने पनि भएन होइन, अब ऊ उतिर लाग्ने पनि अब दुवैतिर हुन्छ नि, सपोर्ट चाहिँ दुईतिरै मिल्ने गरी टाइपले हुन्छ नि।
यहाँमा बुढीले फेरि त चाहिँ मलाई सपोर्टै नगर्ने के हो भन्दा फेरि के भन्दा फेरि
त्यस्तो होइन, अब दुवैतिर अब सपोर्ट चाहिँ दुवैतिर हुन पर्यो नि त, मलाई चाहिँ त्यो लाग्छ।
ब्यालेन्स मिलाउनु पर्यो। साथीहरू यस्तै छ आजभोलिको बुढाहरू भयो। जस अब कतिपय केटाकेटीहरू केटाहरू भनौँ न, अब जस अब के भन्छ आजभोलिको बुढाहरू अलि र हाम्रो बुढाहरू चाहिँ अलिक डिफ्रेन्ट नै छ साथीहरू। ज्ञानी छन्, बुझ्ने छन्, समझदार छन् होइन। अब त्यही हो, अब सासु बुहारीको झगडामा चाहिँ के हो भन्दाखेरि अब त्यो सिचुएसन अनुसार पनि हुन्छ, के कुरामा झगडा परेको पनि हुन्छ, त्यो कुरा पनि हुन्छ। अनि अब दुईजनालाई नै अब को गलत को सही त्यो अनुसारले नै अब साइड लिने कुरा हुन्छ होइन। अब अहिले हामी त्यत्तिकै जस्ट क्वेसन सोधेको मात्रै हो साथीहरू होइन। साथीहरू तिमीलाई छोरा मनपर्छ छोरी मनपर्छ सुजु भनेर कसले सोधेको थियो नि?
यस्तो हो, छोरा अब छोरा छोरी भन्दा पनि अब पछि आफ्नो के हुन्छ होइन, त्यो त पछि नै थाहा हुन्छ।
सिरियस एन्सर दिइरहेको छ है साथीहरू, के होला जस्तो छ, कस्तो गडबड हे, कस्तो
सोच समझकै एन्सर दिइरहेको त हो बाबा।
तर पनि अब मलाई चाहिँ के अब मेरो चाहिँ मेरो घरतिर चाहिँ बहिनी दिदी बहिनी हुनुहुन्न कि, अनि हामी चाहिँ दाजुभाइ दुईजना मात्र हो।
गडबड हे के भन्छ एउटा।
अनि त्यही भएको कारणले अनि अलिकति अब बहिनी अब छोरी चाहिँ अलिक धेरै प्यारो लाग्ने गर्छ कि मलाई।
अब भाइ
हाम्रो साँच्ची भन्दा हाम्रो यता सन्तानतिर चाहिँ दिदीबहिनी पनि छैन साथीहरू,
सबैको छोरै छोरा हामी त
हजुर।
दिदीबहिनीको कमी छ होइन।
दादाले के भन्ने जाऊ छोरीको लपक्कै भइदिइहाल्यो गो।
आऊ ल आऊ, हाम्रो प्यारी छोरी आऊ ल, आऊ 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 दादा आऊ आऊ।
जो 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 उसले मोबाइल देखिरहेको
हेर न घरि घर चाहिँ लपक्क हुन्छ, घरि घर चाहिँ फेरि के हो यस्तो ल चिनेन क्या याद
कुराकानी यस्तो यस्तै हो होइन। अब रमाइलो हुँदै गर्छ, अब बेला हुँदैछ बच्चाहरूको, त्यही त हो नि है। सो बुढाहरू के के गरिरहेको छ मेरो बेबीहरूले?
यो दुइटा काम बढाउने काम गरिराखेको छ दाजुभाइले।
आमामामामा दाजुभाइ के के गरिरहेको छ? दुधु खाएको रे? खै दुधु देखा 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 दुधु देखा, दुधु खायो मुन्जुली, दुधु खायो? आमी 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 नकर न तिमी त हेर ज्ञानी बच्चा भनेको त खै त के हो त नि? ज्ञानी बच्चा भनेको तिमी नै हो। कहाँ जानु लाग्यो दाजुभाइ?
उही ज्याकेट फुवारेर फालेको छ एउटाले फेरि।
सो त्यही नै हो साथीहरू, अब जाडो जाडो चिसो चिसो मौसम छ त अहिलेको वेदर चाहिँ जस्ट ठिकै छ भनौँ न, धेरै चिसो पनि छैन, ठिकै छ।
जाडो त नेपाली साथीहरू कति छिटो चिसो बढ्यो, अब बाहिर फेरि चिसो छैन भने चाहिँ हामीतिर फेरि चिसो चिसो नै छ होइन। नेपाली चिसो कति छिटो बढायो, अहिले नै कस्तो जाडो भएछ। अब मङ्सिर पुसमा के गर्नु भनेर म सोचिरहेको छु कि साथीहरू है। अरू भन्दा आफूलाई भन्दा नि बच्चाहरू भएर कि बच्चाहरू चिसो लाग्छ नि त, त्यही मलाई जाडो महिना रुगा खुकी घ्यारघुर घ्यारघुर हुने हो।
सो साथीहरू कुरा पनि खै के गर्नु, धेरै छन् बाँकी कुराहरू, अब पछि गरौँला साथीहरू। अब हजुरहरू चाहिँ धेरैजना गुनासो भनेको चाहिँ घर कहिले देखाउने भन्नुभएको थियो, अब त्यो एक दुई दिनमा देखाउँछौँ। अब हामी जान पनि पाएको छैनौँ, जाने भएको छैन। अनि प्लस अनि अब उहाँ हाम्रो दाजुभाइहरू चाहिँ एकदमै अहिले बिजी हुनुहुन्छ क्या। अब त्यही थियो भने सामानहरू त्यो अब बाहिर बरु प्लास्टर गरेर एकैछिनमा ऊ भइहाल्छ, खासै ऊ लाग्दैन। भित्रको सामान चाहिँ सानो सानो सामान पनि एकदम हुन्छ नि त। दाजुभाइ नि सामानहरू छान्न हेर्नको लागि उहाँहरू चाहिँ टिङ्कै दौडिरहनु भएको छ। अब हामी एक दुई दिनमा हामी सबैजना अल फ्यामिली जान्छौँ अनि भिडियो बनाउँछौँ भनेर हामी चाहिँ यहाँनिर प्लानिङ गरिरहेको छौँ कि साथीहरू। अहिले त्यहाँनिर गएर पनि के गर्नु डिस्टर्ब हुन्छ, त्यहाँनिर त्यो मार्बलहरू हाल्न लागिरहेको छ, एक दुई दिन पख न भनेर भन्दै हुनुहुन्थ्यो कि उहाँहरूले पनि। त्यो भएको चाहिँ अब त्यो एक दुई दिन वेट गरिरहेको छौँ। अहिले हामीले पनि भ्याइरहेको छैनौँ सामानहरू, हाम्रो नि यहाँ घरमै काम पनि भइरहेछ नि त, त्यो भएको हामी पनि जानु भ्याएको छैनौँ। अब एक दुई दिनमा हामी जान्छौँ भने हजुरलाई चाहिँ त्यो घरको भ्लग चाहिँ स्योर देखाउँछौँ साथीहरू। अब अहिले एक दुई दिन चाहिँ अलिकति भ्याउँदैन कि उहाँहरू पनि सामानको लागि दौडिरहनु भयो नि त दाजुभाइ नै। अनि किचनको लागि त्यही हो नि, अब धारा भन्यो मार्बल भन्यो सानो सानो सामानहरू चाहिरहन्छ नि त, त्यसको लागि दौडिरहनु भएको छ उहाँहरू।
सुजु अस्ति हेर्नु गएको कस्तो भयो सुजु?
अनि अब हामी पनि अब घरमै दौडिरहेछौँ, एक दुई दिनमा हामी जान्छौँ। के भने कापे
सुजु ए हाम्रो घर सुजु अस्ति हेर्न गएको थियो नि त, अनि कस्तो लाग्यो, कस्तो बन्यो रहेछ?
ए कस्तो भयो सुजन?
घर चाहिँ मैले सोचेँ भन्दा नि एकदम बवाल भइसकेछ कि। म चाहिँ पहिला
ए हो र, मैले त्यो जग सुरुमा एक तल उठाउँदा गएको
एक तला भइसकेपछि म गाउँ गएको थिएँ होला, एकदमै राम्रो के। मैले सोचेको पनि थिइनँ त्यस्तो हुन्छ भनेर,
कतिको खुसी लागिरहेको त अङ्कल आन्टीहरू यहाँ यसरी घर बनिरहँदा कस्तो लागिरहेछ सुजनलाई चाहिँ?
एकदमै खुसी लाग्यो। अब हाम्रो नि अब अङ्कल आन्टीको हाम्रै भनौँ न अब सबैको काठमाडौँमा घर बन्या भन्ने म अब सबै गाउँ अरूतिर त हुन्छ नि त, अब कहीँ कहिले यसको यो मान्छेको त यो ठाउँमा घर छ अरे भन्ने हुन्छ नि त। अनि त्यही भएर अब आफूलाई नि गर्व लाग्छ यसो काठमाडौँमा घर भयो भन्दाखेरि।
जस्तो आफ्नो आफन्तहरूको प्रगति होइन, आफ्नो कसरी आफ्नो दाजुभाइ कसरी प्रगति गरेको छ भने आफ्नै प्रगति भएर सरल नै हुन्छ कि खुसी लाग्छ है। त्यो साथीहरू दुःख सुख गरेर सानो टुक्रा जोडिएको छौँ। अब सुरुमा चाहिँ एक तला मात्रै बनाउने, चारवटा कोठा मात्रै भयो भने बनाउने भनेर स्टार्ट गरेको होइन साथीहरू। अब चारवटा कोठा मात्रै बनाएर त के गर्नु, हामी नै छौँ चारजना, 5 6 7 जना होइन। बच्चाहरू भनेपछि अब आफ्नो काठमाडौँमा घर छ भनेर मात्रै भएन, एकजना आउँदा सुत्ने कोठा पनि नभएपछि के मतलब होइन। त्यो कारणले चाहिँ फेरि हामीले चाहिँ अर्को दोस्रो तला पनि थप्न बाध्य भयौँ होइन। धेरैजना चाहिँ हामीले अब एक तला बनाउँछौँ भनेर भनिराखेको थियौँ नि त।
त्यही भएर।
अनि सो अब मम्मी बुवाहरू आउनुहुन्छ, मम्मी बुवालाई पनि एउटा कोठा चाहियो होइन। अब छोराले घर बनाएर चाहिँ अब चाहिँ कोठै नहुने भयो भने त होइन कति चित्त दुख्ला भनेर फेरि बुवा मम्मीको लागि पनि कोठा हुने गरी फेरि अर्को तला पनि थपेको छौँ साथीहरू। त्यसरी नै दुःख सुख गरेर अनि हजुरहरूलाई चाहिँ हाम्रो यो खुसीको पलहरू मोमेन्टहरू देखाउनु मन छ, तर अब यस्तै भइरहेको छ, देखाउन पाइरहेको छौँ, बिजी भइरहेको छौँ। दाजुभाइ नै एक दिन के काममा हिँडेको हिँडे दौडा दौडै हुन्छ। अनि हामी पनि घरमा अब एक्स्ट्रा के भन्छ अब बिजनेस भनौँ न, दिदीबहिनीको छुट्टै बिजनेसमा त्यसमा बिजी भइरहेको छौँ। त्यसैले गर्दा भ्लगहरू पनि ग्यापहरू भइरहेको हुन्छ होइन। त्यो पनि अब धेरैजना माया गरिदिइराख्नु भएको छ है। So thank you so much यहाँहरू सम्पूर्णलाई चाहिँ।
सो त्यही नै हो साथीहरू, अब आजको भ्लग चाहिँ यति नै हो। हामी नेक्स्ट भ्लगमा चाहिँ नयाँ केही टुरिस्ट लिएर आउनेछौँ। सो आजको लागि चाहिँ यति नै हो। Bye bye.
Bye bye.
Prince Couple YouTube च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।